Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको पछिल्लो अवस्थाबारे चासो व्यक्त गरेका छन्। राष्ट्रसङ्घको 74औं महासभा भाग लिन न्युयोर्क आएका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीसँगको संक्षिप्त भेटमा ट्रम्पले नेपालबारे जिज्ञासा राखेका हुन्। रात्रिभोजमा सरिक हुने क्रममा स्वागत गर्दै तस्बिर खिच्ने समयसम्म आपसी कुराकानी हुन्छ। प्रधानमन्त्री केपी ओली सहभागी नभएका कारण ज्ञवालीले ट्रम्पलाई भेट्न पाएका हुन्। रात्रिभोजमा ट्रम्पलाई भेटेपछि प्रसन्न मुद्रामा देखिएका ज्ञवालीले भने, भेट निकै संक्षिप्त थियो। उहाँले नेपालको स्थितिबारे जिज्ञासा राख्नुभयो। मैले अलिकति अवस्था बताएँ। उहाँले आपसिक सहयोग र सहकार्यमा अमेरिका तत्पर रहेको सुनाउनुभयो। अमेरिकाले उच्चस्तरीय सम्बोधन आरम्भ भएको दिन हरेक मुलुकको टोली नेताको स्वागतका लागि रात्रिभोज दिने प्रचलन छ। रात्रिभोजमा 190 भन्दा बढी मुलुकका राष्ट्र एवं सरकार प्रमुख, मन्त्री, राष्ट्रसङ्घीय महासभाका डेलिगेसन प्रमुख लगायत सहभागी थिए। 72औं महासभामा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री कृष्णबहादुर महरा होटलको गेटमा पुगेर फर्किनु परेको थियो। डेलिगेसन हेड तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा ढिलो न्युयोर्क पुग्दा रात्रिभोजमा महरालाई पठाइएको थियो, तर उनले प्रवेश पाएनन्। राष्ट्रसङ्घको 74औं महासभा बैठकको मङ्गलबार औपचारिक उद्घाटन भएको छ। सङ्घको मुख्यालय न्युयोर्कमा महासभा बैठकका अध्यक्ष तिजानी मोहम्मद बान्डेले उच्चस्तरीय बैठकको औपचारिक सुरुवात गरेका हुन्। अध्यक्ष बान्डेले उद्घाटनका क्रममा भने, हिंस्रक द्वन्द्व, आतङ्कवाद, प्राकृतिक प्रकोप, लागु औषध, लैङ्गिक विभेद लगायतका जटिल विषयमा हामीले संयुक्त रूपमा समाधान खोज्नुपर्नेछ। हरेक वर्ष सेप्टेम्बरको तेस्रो मङ्गलबार राष्ट्रसङ्घको मुख्यालयमा महासभा हुन्छ। महासभामा विश्वका 190 बढी मुलुकका राष्ट्र एवं सरकार प्रमुख तथा मन्त्री राजदूतले डेभलपमेन्ट फर फाइनेन्स अर्थात् विकासका लागि लगानी विषयमा आफ्नो धारणा व्यक्त गर्दै आएका छन्। न्युयोर्क स्थित नेपाली न्युयोर्कका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार महासभा बैठकमा नेपालले शुक्रबार सम्बोधन गर्ने पालो परेको छ। आगामी सोमबारका लागि तय भएको पनि राष्ट्र एवं सरकार प्रमुख कम भएका कारण वर सरेको हो। महासभामा सहशताब्दी विकास लक्ष्यको निर्धारण र योजना बीचको तालमेल तथा स्रोत लगानीको आवश्यकताबारे पनि मङ्गलबारदेखि छलफल सुरु भएको छ। सन् 2030 लगानी निर्धारित सहशताब्दी लक्ष्य र प्रगति विवरणबारे समीक्षा गर्न थालिएको छ। नेपालले सहशताब्दी लक्ष्यका अनुसार 17 क्षेत्र स्वास्थ्य, शिक्षा, आर्थिक समृद्धि, वातावरण, लैङ्गिक समानता जस्ता विषयमा थप स्रोत र लगानीमा जोड दिने भएको छ। स्वास्थ्य क्षेत्रमा रहेको विश्वव्यापी योजनाबारेको बैठकमा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सहभागिता जनाएका छन्। बैठकका विभिन्न चरणमा वन मन्त्री शक्ति बस्नेत, राष्ट्रिय योजना आयोगका सदस्य कृष्ण प्रसाद ओली, मिनबहादुर साई, डाक्टर पुष्पा चौधरी, सांसद तारादेवी भट्ट, दीनानाथ शर्मा लगायतका सहभागी हुनेछन्। यसैबीच उद्घाटन सत्रमा ब्राजिलका राष्ट्रपति जेर मिसिएल बोल्सोनारो तथा अमेरिकी राष्ट्रपति ट्रम्पले डेभलपमेन्ट फर फाइनेन्स विषयमा सम्बोधन गरे। मङ्गलबारको उद्घाटन सत्रमा इजिप्ट, टर्की, नाइजेरिया, मालदिप्स लगायतका देशहरूका प्रमुखले सम्बोधन गरेका छन्। ट्रम्पले विश्वभर शान्ति र विकास चाहेको प्रतिक्रिया दिँदै आफ्नो देश सबैसँग सहकार्य गरी अगाडि बढ्न तयार रहेको औँलाए। उनले महासभामा उपस्थित राष्ट्र प्रमुख तथा प्रधानमन्त्रीलाई भने, यदि तपाईँको मुलुकमा शान्ति र विकास चाहनुहुन्छ भने पहिले तपाईँको देशलाई माया गर्नुहोस्।